प्रयास मिडिया हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूले उहाँहरूको समस्या त हिजोदेखि नै हेर्दै आउनु भएको छ, देख्दै आउनु भएको छ, सुन्दै आउनु भएको छ। तपाईँहरूले पनि थोरै थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँहरूले नयाँ जीवन पाउनुहुनेछ। उहाँको अघि नै भनिसक्नुभयो, उहाँको पारिवारिक अवस्थादेखि लिएर उहाँको स्वास्थ्य अवस्थादेखि लिएर, त्यसैले तपाईँहरूले पनि थोरै थोरै सहयोग गरिदिनु होला। जसरी आज विदेशमा प्रवासमा रहेर आफ्ना ज्याला मजदुरी गर्नु दाजुभाइ दिदीबहिनीहरूले यहाँ सहयोग पठाएर आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ, तपाईँहरूले पनि त्यसरी सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै म यो पैसा चाहिँ आज हस्तान्तरण गर्न गइरहेको छु।
र अहिले यो खुट्टाको लागि पनि म प्रोसेस गरिदिन्छु, खर्च वर्च तयार गरेर आउनु, लागे लाग्छ नलागे अब तपाईँको हुन्छ, नानीको लागि भए पनि बचत हुन्छ। तर अब खर्च वर्च अब नभए त अब कसरी जाने भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ। अब जे होस् खर्चहरू आउनु थाल्यो, आइरहेछ। अब धेरै सहयोगी दाजुभाइहरूले होइन सहयोग चाहिँ अब मेरो नातागोताबाट अब ससुरालीबाट दाजुभाइहरूले चाहिँ भन्दाखेरि अब भनसन गर्दाखेरि उहाँहरूले चाहिँ अब उहाँहरूको साथीभाइ सबै इष्टमित्रहरूले चाहिँ मेरो दुःखलाई चाहिँ सम्झेर यसरी पठाइदिनु भएकोमा यति खुसी भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब के के भन्नु र अब जस अहिले चाहिँ धेरै खुसी नै छु। अब आशा छु बाँचेर केही नानीहरूलाई बचाउने छु भन्ने। अब मेरो जेठा छोरा पनि अहिले बोलाइरहेको छु, अस्ति अलिक गाह्रो होला कि जस्तो भयो र उसको मम्मीलाई अलिक निकै नै गाह्रो। सर्वप्रथम त अब जुन अभियान चलाउनु हुने प्रयास मिडियालाई धन्यवाद र यहाँ अहिले हस्तान्तरण गर्नुहुने भाइ उत्सव लिम्बूज्यूलाई पनि मुरी मुरी धन्यवाद। उहाँहरूले यसो गरिदिनु भएकोले गर्दाखेरि देश विदेशमा छरेर रहनुहुने आम नेपाली दाजुभाइहरूले खाइ नखाइ आफ्नो पसिना चुहाएर गरेर एक दुई पैसा काटेर भए पनि मेरो खुट्टाको लागि आदरणीय सर्जन दाई र घनश्याम दाई र सन्तोष भाइ अनि राजु होइन दिवस अनि राजु, इन्द्र समाफी लगायत सम्पूर्ण सहयोगी मनहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
सन्तोष भाइ, दिवस, इन्द्र
र मेरो नयाँ जीवन चाहिँ पाउने हौसला बढाइदिनु भएकोमा र छोराको पनि नयाँ जीवन उयो पाउने भएकोमा हजुरहरूले यति दुःख गरेर पठाइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
प्रयास मिडिया।
दर्शकबिन नमस्कार। आजको विषयवस्तु पक्कै पनि तपाईँले थाहा पाउनु भएको छ। केही समय अगाडि हामीले दुवै खुट्टा नभएका दाजुको एउटा भिडियो अपलोड गरेका थियौँ र सोही समयमा धेरैजनाले देश विदेशबाट त्यो भिडियो हेर्नुभयो र दाईको आफ्नै खुट्टामा उभिने एउटा रहर छ। त्यो रहर पुरा गर्नको लागि तपाईँ हामी सबैको एउटा सहयोग हुनु जरुरी छ र पछिल्लो समयमा दाजुको लागि देश विदेशबाट केही सहयोग रकमहरू पनि जुटिरहेको छ र सोही क्रममा आज हामी केही रकमसहित उपस्थित भएका छौँ र रकम हस्तान्तरण गर्ने क्रममा पनि छौँ। सँगै आज हामीलाई केही रकम लिएर हस्तान्तरण गर्नको लागि उपस्थित हुनुहुन्छ। यहाँको परिचयबाट मैले अगाडि बढाउँछु। तपाईँको नाम परिचय बताइदिनु।
सेवारो, म उत्सव सम्माम्फे। म एउटा सामाजिक संस्था लिम्बूहरूको विद्यार्थीको सामाजिक संस्था लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय महासचिव पदमा रहेर काम गरिरहेको छु। धन्यवाद।
हजुर, यो रकम लिएर उपस्थित हुनुभएको छ, यहाँ कहाँबाट कसरी यो आयो?
यो मैले चाहिँ योभन्दा अगाडि एकचोटि एउटा किस्ता अलिक केही समय अगाडि मैले अमेरिकाबाट आएको पैसा पनि यहाँहरूलाई बुझाएको थिएँ। यो चाहिँ दुई ठाउँबाट आएको छ। यो पनि एउटा अमेरिकाबाट र एउटा कोरियाबाट आएको छ। आज जुन पैसा चाहिँ म हस्तान्तरण गर्नुको लागि यहाँहरू माझ आएको छु।
दाइले पछिल्लो समयमा त्यो भिडियो हेरिसकेपछि के कस्तो रेस्पोन्स आयो?
जे होस् मलाई राम्रै भइरहेछ। अब साथीहरूले जे होस् ठुलो आश्वासन दिइराख्नु भएको छ र अब जेसुकै भए पनि यस्तो अवस्थामा मेरो खुट्टा गुमे पनि जे होस् सबैको माया ममताले गर्दा म बाँच्न सफल भएँ र आज बाँच्नु मात्रै होइन, म खुट्टा लाउनु पनि अब तर्खरमा भएँ। अब किनभने बजेट पुगिरहेछ। म धेरै खुसी छु, धेरै नै अब खुसी छु र साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर।
अब यो रकमले खुट्टा लगाउन मिल्ने भयो कि अब अरू पनि चाहिने भयो?
होइन, यसले अब मेरो देब्रे खुट्टाबाट सुरुवात मात्रै, अब दाहिनेलाई त अब के अरे एङ्गल भएको चाहिन्छ अरे, घुँडा भएको नै। अब त्यो लाउँदा चाहिँ यसो हिँड्नु सकिँदो रहेछ। हाम्रो गाउँमा पनि यो फिला भएको साथीको छ, तर जुन संस्थाले दिएको त्यो नखुम्चिने खुट्टाले चाहिँ हिँड्नु अति नै गाह्रो हुँदो रहेछ।
हजुर।
त्यसले चाहिँ डाइरेक्ट परेकोले गर्दाखेरि अनि त्यो नलगाई हिँड्नै सक्नुहुन्न र फुकालेर राख्नुभयो। त्यही आधारले मैले पनि यो दाहिने खुट्टालाई चाहिँ अलिक राम्रै खुट्टा लाउनु पऱ्यो भनेर उतो गरिरहेको छु। यो दायाँ देब्रेलाई चाहिँ जे होस् अब पुग्ने भयो मेरो लागि।
ए भनेपछि दाहिनेलाई अलि बढी महँगो पर्दो रहेछ है यो खास।
हजुर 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 हजुर, घुँडा भएको चाहिँदो रहेछ।
हजुर।
त्यो चाहिँ बाहिरबाट नै झिकाउनु पर्छ कि या के गर्नुपर्छ त्यो त थाहा भएन, तर त्यसलाई जे होस् अलिक स्पेसली नै लाउनु पऱ्यो भने 8 लाख जति पर्दो रहेछ त्यो दाहिने खुट्टालाई।
कति के पर्दो रहेछ के बुझ्नु भएको छैन? ए हजुर।
त्यहाँदेखि मुनिको पनि छ छन त हुँदो रहेछ, तर सजिलोको लागि अब भरपर्दो यता यता गर्नुको लागि चाहिँ त्यति पर्दो रहेछ।
हजुर।
त्यस दुःख सुख अब खुट्टामा त म अब हुने भएँ, अब सहयोग पनि आइरहेको छ र यस्तो आशामा छु कि यति सहयोग आउनु थालेको छ। अब म यसरी बाँचेँ र खुट्टा पनि लाउँदैछु भने अब मेरो नानीलाई पनि यसो थाइरोइडको उपचार यसपालि बाबुआमासँगै नभएकोले गर्दाखेरि नानीसँगहरूसँग नबस्नेकोले गर्दाखेरि खान्ते पिन्तेमा मिलेन कि या केमा मिलेन, नानीको थाइरोइड यसपालि धेरै बढेछ। अब एउटा मात्रै गोली खाँदै थियो, अहिले चारवटा खाँदैछ त्यही गोली, अनि मुटुको धड्कनको पनि खाँदैछ।
हजुर। हजुर।
अनि बेलुका दुईवटा गर्दाखेरि लगभग 7वटा गोली खाँदैछ अहिले बढेर नानीको। तर अब अपरेसन चाहिँ अब 10 वर्ष मात्रै, अस्ति पनि भने मैले 10 वर्ष पुगेपछि मात्रै गर्ने भनिएको छ।
अहिले कति वर्षको हुनुभयो?
अहिले 8मा हिँड्नु नानी, 8मा हिँड्नु अझै छ।
ए भनेपछि अझै 2 वर्ष अपरेसन गर्न मिलेन।
हजुर, मिलेन। अनि रोकथामको लागि चाहिँ एकदम अब 2-2 महिनामा चेक गर्दै अनि औषधि बढाउनु पर्ने हो कि के गर्नुपर्ने हो भन्नुभएको छ।
ए 2 वर्ष अब जे होस् औषधि खुवाइरहनु पर्ने भयो।
हजुर,
कति खर्च हुन्छ मासिक उहाँको उपचारको लागि?
मेरो उसको लागि त अहिले त नर्मलै छ, जानु आउनु अनि चेक गर्दा 1050 लाग्छ, अनि जानु आउनु भाडा दबाई त्यही 1000 जस्तो, 1000-1200 जस्तो लाग्छ। गर्दाखेरि 3500 4000 जस्तो अहिले मासिक लाग्छ।
मासिक।
हजुर हजुर।
हजुर। भाउजूतर्फ जान चाहेँ। दाइलाई पछिल्लो समयमा अब खुट्टा लगाउने तर्खर पनि हुँदैछ, देश विदेशबाट बिस्तारै सहयोगहरू आउँदैछ, कस्तो फिल गरिरहनु भएको छ?
अहिले मलाई धेरै नै खुसी लागेको छ।
हजुर।
अब देश विदेशबाट हाम्रो यो युट्युब च्यानलबाट धेरै अब हेरिरहनु भएछ। उहाँहरूले हाम्रो दुःख सुख देख्नु भएर, यथार्थ दुःख सुखहरू देख्नु भएर हामीलाई धेरै साथ दिइराख्नु भएको छ उहाँहरूले हामीलाई।
हजुर। हजुर।
अहिले चाहिँ जुन कोरियाबाट मेरो आफ्नै मेरो मामाको छोरा, सानीमाको छोराहरूले उहाँ दुःख विदेशमा आफ्नो साथीभाइहरूसँग सरसहयोग गरेर उहाँहरूले हामीलाई अब एउटा बहिनी ज्वाइँको नाताले पनि दाजुहरूले धेरै दुःख गरेर अहिले सहयोग गरेर हामीलाई पठाइराख्नु भएछ।
हजुर।
अहिले हामी लगभग यो खुट्टाको लागि अब हामी एउटा खुट्टै मात्रै लाउनु पायौँ भने पनि धेरै हुन्छ।
हजुर।
सुख खुट्टा लाएर हिँड्नलाई अलिकति सहुलियत हुन्छ भनेर अब हामी भोलि खुट्टाको नापको लागि पनि हामी भोलि जान खोजिरहेछौँ।
ए कहाँ जाँदै हुनुहुन्छ त्यसको लागि?
अब हामी भोलि भिरकुटी
भिरकुटी मण्डप।
भिरकुटी मण्डपमा।
मण्डपमा। हजुर।
हजुर। कति लाग्ने भयो यो देब्रे खुट्टालाई दाइ?
अस्ति भिरकुटी मण्डप चाहिँ होइन, अर्कै साथीलाई बोलाएर चाहिँ चेक गरेको।
हजुर।
अब तपाईँको अलिक छोटो पनि रहेछ, अलिक बाङ्गो स्टाइलको कि कस्तो के देखिएको छ। 1,10,000 जस्तो चाहिँ लाग्छ होला भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। यहाँ सेफ्टीहरू कोही के चाहिन्छ अरे, अनि त्यो मुनि पाइताला पनि चल्ने खालको हुन्छ अरे, हुनु त आफ्नै जस्तो त हुँदैन।
हजुर।
र 1,10,000 भन्नुभएको छ। त भिरकुटी मण्डपमा चाहिँ अपाङ्गको संस्था नै भन्नुभएको छ। त्यहाँ चाहिँ यसो भनसन् गऱ्यो भने 40-50 हजारसम्म लाग्ने भन्नुभएको छ।
हजुर।
त्यहाँ चाहिँ अलिक सस्तो नै भन्नुभएको छ। अब हेरौँ कस्तो हुन्छ। अब जानु चाहिँ जान आँटेको छौँ।
हजुर।
मै जस्तै एकजना अपाङ्ग भाइ त्यो आश्रममा बस्नुहुन्छ, उहाँले व्हिलचेयर पनि दिलाइदिनु भयो।
हजुर। हजुर।
र अहिले यो खुट्टाको लागि पनि म प्रोसेस गरिदिन्छु। खर्च वर्च तयार गरेर आउनु, लागे लाग्छ, नलागे अब तपाईँको हुन्छ नानीको लागि भए पनि बचत हुन्छ। तर अब खर्च वर्च अब नभए त अब कसरी जाने भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अब जे होस् खर्चहरू आउनु थाल्यो, आइरहेछ। अब धेरै सहयोगी दाजुभाइहरूले होइन सहयोग चाहिँ अब मेरो नातागोताबाट अब ससुरालीबाट दाजुभाइहरूले चाहिँ भन्दाखेरि अब भनसन् गर्दाखेरि उहाँहरूले चाहिँ अब उहाँहरूको साथीभाइ सबै इष्टमित्रहरूले चाहिँ मेरो दुःखलाई चाहिँ सम्झेर यसरी पठाइदिनु भएकोमा यति खुसी भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र अब के के भन्नु र अब जस अहिले चाहिँ धेरै खुसी नै छु। अब आशा छु बाँचेर केही नानीहरूलाई बचाउने छु भन्ने। अब मेरो जेठा छोरा पनि अहिले बोलाइरहेको छु। अस्ति अलिक गाह्रो होला कि जस्तो भयो र उसको मम्मीलाई अलिक निकै नै गाह्रो भयो। अनि जेठा छोरालाई पनि अब बोलाएको छु। अब जेठा छोरालाई त पढाउन पाइएन, मैले अस्ति पनि भने, राम्रो पढ्दै थियो। यसपालि अब अहिले बिचमा त्यही त यो दाहिने खुट्टा काट्नु परेकोले गर्दा छोरीको पनि पढाइ बिग्रेर एसएलसी पनि अलिकति बिग्रेला जस्तो भयो। 1.6 मात्रै आयो उसको त।
ए तपाईँको यही
अनि मेरै कारणले गर्दा हो, तर छोरीलाई सुनाएको छुइनँ मैले। अब उसले केही मोड सके होइन, दिमाग पुग्दैन कि भनेर सुनाएको छुइनँ। अब मेरै कारणले गर्दा हो, तर
यस घरमा पढ्ने वातावरण त्यति भएन उहाँलाई।
भएन। माइला छोरा अहिले उसको ठुलीमा सानीमाले लानुभएको छ। कान्छोलाई चाहिँ अब घरमै राखेर अब यता मोरङ लेटाङमा भाडामा बस्छु। अब कान्छा छोरालाई पनि जे होस्
राज होला, राज।
बोर्डिङ स्कुलले नै अब 10सम्म पढाइदिने भन्नुभएको छ। त्यही आधारले अनि बसेको छु अब।
ए ठिकै छ, हामी अब ढिलो नगरिकन यो रकम हस्तान्तरण गर्नतर्फ लाग्छौँ।
अनि त्यही भएर।
सरलाई यो रकम हस्तान्तरण कहाँबाट कसरी आयो?
आज हामीसँग जम्मा मेरो हातमा 2,53,504 रुपियाँ छ।
सम्पर्क।
4।
यो पैसा चाहिँ हामीले अघि क्यामेराभन्दा अगाडि, क्यामेराको फ्रेमभन्दा अगाडि गनिसकेका छौँ।
हजुर
यो हस्तान्तरण गर्नुभन्दा अगाडि म सरस्वती नामावली यहाँहरूमाझ म वाचन गर्ने अनुमति चाहन्छु। यहाँ हामीसँग दुईवटा देशबाट, अघि नै मैले भनिसकेको थिएँ, एउटा कोरियाबाट अर्को अमेरिकाबाट आएको छ। म यो कोरियाबाट आएको नामहरू सरस्वती यहाँहरूमाझ म वाचन गर्ने अनुमति चाहन्छु।
हजुर
सबैभन्दा पहिले यो कोरियन चाहिँ वनमा म वाचन गर्नेछु, किनभने यो कोरियन पैसा वनमै आएको छ, उहाँहरूले वनमै सहयोग गर्नुभएको छ।
हजुर
म त्यसैले जस्तो छ त्यसरी वाचन गरेँ। घनश्याम चेम्जोङ 1 लाख वन झापा, सर्जन सुब्बा 1 लाख वन, सन्तोष चेम्जोङ 1 लाख वन, दिवस सम्बाङफे 1 लाख वन, इन्द्र सम्बाङफे 50,000 वन, दिपेन्द्र कार्की 50,000 वन, सागर विक 50,000 वन, युवराज छेत्री 30,000 वन, अमर योगपान्देन 40,000 वन, गगन योङाङ 30,000 वन, सुरेन्द्र बहादुर खड्का 10,000 वन, उमेश पन्थी 10,000 वन, आत्मविक्रम नेम्बाङ 50,000 वन, प्रेमराज नेम्बाङ 10,000 वन, धनराज लिम्बू 30,000 वन, डिबी लिम्बू 30,000 वन, डिबी विक्रम राई 20,000 वन, सूर्य लिम्बू 50,000 वन, युवराज श्रेष्ठ 20,000 वन, हरि पराजुली 50,000 वन, उत्तम खजुम 20,000 वन, दिनेश मेयोङहाङ 30,000 वन, सुरेश सिंह सम्बाम्फे 30,000 वन, इमुहाङ लिम्बू 20,000 वन, सुरेन्द्र लिम्बू 30,000 वन, मनकुमार लिम्बू 20,000 वन, विजेन्द्र खाँड 20,000 वन, सूर्य काङबा लिम्बू 50,000 वन, राजीव सम्बाम्फे 21,000 वन, टिकादेवी ढकाल 50,000 वन, अर्जुन तुम्बाम्फे 30,000 वन, देवन सिंह राई 30,000 वन, पूर्ण नेम्बाङ 30,000 वन, निशेष नेउपाने 30,000 वन, दीपक राई 30,000 वन, लालबहादुर गुरुङ 30,000 वन, किशोर चामलिङ 30,000 वन, प्रकाश शेर्मा 30,000 वन, सन्त गुरुङ 20,000 वन, बिरु तामाङ 20,000 वन, सन्त नेम्बाङ 20,000 वन, लालबहादुर खड्का 20,000 वन, किशोर साम्पाङ 20,000 वन, तिलसिंह राई 20,000 वन, गणिन्द्र कुरुम्बङ 20,000 वन, सुजन राई 20,000 वन, नेत्र कार्की 10,000 वन, यादव आचार्य 10,000 वन, सुभाष घिमिरे 10,000 वन, अनुप भण्डारी 10,000 वन, विजय सुवेदी 10,000 वन, भुवन राई 10,000 वन, शक्ति शेर्मा 10,000 वन, सुनेश केसी छेत्री 25,000 वन, नोरिक योङहाङ 20,000 वन, पराजित पोमु 20,000 वन, बलिन्द्र बाबु 40,000 वन, टार्जन खुदाङ 20,000 वन, धनबहादुर जुङ्गाली मगर 1 लाख वन, राजेन्द्र योङहाङ 30,000 वन, लोकेन्द्र योङहाङ 20,000 वन, नालिङ्गेन थाङबेन 10,000 वन, तुमयाङ लिबाङ 10,000 वन, दुर्जहाङ लिम्बू 15,000 वन, मदन योङहाङ 20,000 वन, दिल लिम्बू 10,000 वन, विनय जबिगु 15,000 वन, प्रणय कुमार सिटौला 30,000 वन, रबिन थापा मगर 20,000 वन, विष्णु ढकाल 20,000 वन, दनु मगर 20,000 वन, पदम थापा मगर 20,000 वन, सुरज अधिकारी 20,000 वन, ईश्वर बन्जाडे 15,000 वन, गोविन्द दाहाल 30,000 वन। यो जम्मा
22 लाख।
कोरियाबाट चाहिँ जम्मा 4 जना 5 जना मिलेर अभियान जो जो 5 जना मिलेर 5 जनाको टिमले चाहिँ अभियान चलाएर पैसा उठाउनु भएको थियो। उहाँहरूको नाम पनि म कति कति उठाउनु भयो भनेर सरस्वती वाचन गर्न चाहन्छु। दिवस सम्बाम्पे उहाँले 2,30,000 वन उठाउनु भएको थियो। त्यसै गरी घनश्याम चेम्जोङ 3,60,000 वन उठाउनु भएको थियो। इन्द्र सम्बाम्फे र सन्तोष चेम्जोङ संयुक्त रूपमा उहाँहरूले 6,85,000 उठाउनु भएको थियो। त्यस्तै गरी सर्जन सुब्बा उहाँ सम्बाम्फे हुनुहुन्छ, उहाँले 9,66,000 उठाउनु भएको छ। जम्मा गरेर 22,41,000 कोरियन वन उठेको छ। त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 2,08,204 रुपियाँ आएको छ। यो कोरियाको भयो। म तपाईँहरूलाई त्यो अमेरिकाबाट अलिकति आएको छ, त्यो पनि म यहाँहरूमा सरसर्ती यो अमेरिकन चाहिँ डलरमा छ, यसलाई चाहिँ म थोरै रुपियाँ छ तर डलरमा भनेर सरसर्ती नाम वाचन गर्ने अनुमति चाहन्छु। नर गुरुङ $10, मङ्गलसिंह सुब्बा $10, माधुरी खरेल $10, राजेश गुरुङ $10, कालुमान राई $10, धन नेसार $5, बेग राई $5, दिल छेत्री $20, लोक तिवारी $5, कर्ण मगर $5 ए $10, डम्मर तिवारी $5, पुरुष गुरुङ $10, दिपेन्द्र राई $7, मोहन गुरुङ $5, वीर राई $10, देवेन्द्र राई $5, भीम राई $5, कर्ण मगर बी $5, प्रेम मगर $5, नर स्याङदान $10, मन तामाङ $10, सुकमाया $7, निर मगर $5। त्यसै गरी वीर राई $10, सुभाष राई $10, भीमा गुरुङ $5, मङ्गली गुरुङ $10, ओमा प्रधान $10, आइत सुब्बा $10, विशाल लामा $10, मिना मगर $25, आइत गुरुङ $10, अम्बर बस्नेत $5, शान्ता मगर $20, शेरबहादुर सुब्बा $5, मानध्वज गुरुङ $10, मन गुरुङ $10, मणि गुरुङ $10, खड्क गुरुङ $5, सुकमित लिम्बू $5, धनमाया $5, रत्न सुब्बा $5, छवि गुरुङ $5, राजकुमार लिम्बू $50। जो चाहिँ राजकुमार लिम्बू यो अमेरिकाको टिमको आफै अभियन्ता पनि हुनुहुन्छ, उहाँले $50 सहयोग गर्नुभएको छ। जम्मा यो चाहिँ टोटल मैले डलर कति उठेको छ त्यो चाहिँ मैले एड गरेको थिइनँ, उहाँहरूले पनि पठाउनु भएको थिएन। अमेरिकाबाट 45,300 गर्दाखेरि मैले यो सबै अघि एकमुष्ट 2,53,504 रुपियाँ
500
हजुर।
आज म हस्तान्तरण गर्दैछु तपाईँहरूलाई। तपाईँहरूले आज यो जुन टिभी हेरिराख्नु भएको छ, अनलाइन युट्युब प्रयास मिडिया हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूले उहाँहरूको समस्या त हिजोदेखि नै हेर्दै आउनु भएको छ, देख्दै आउनु भएको छ, सुन्दै आउनु भएको छ।
प्राइस
तपाईँहरूले पनि थोरै थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँहरूले नयाँ जीवन पाउनुहुनेछ। उहाँको अघि नै भनिसक्नुभयो, उहाँको पारिवारिक अवस्थादेखि लिएर उहाँको स्वास्थ्य अवस्थादेखि लिएर, त्यसैले तपाईँहरूले पनि थोरै थोरै सहयोग गरिदिनु होला। जसरी आज विदेशमा प्रवासमा रहेर आफ्ना ज्याला मजदुरी गर्नु दाजुभाइ दिदीबहिनीहरूले यहाँ सहयोग पठाएर आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ, तपाईँहरूले पनि त्यसरी सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै म यो पैसा चाहिँ म आज हस्तान्तरण गर्न गइरहेको छु।
ल
कोइन त्यहाँ छ दुईवटा कोइन पनि।
हजुर।
सानो हातले।
ल अब दाइले अब चाँडै खुट्टा दुवै खुट्टा लगाउन सक्नुहुनेछ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले दाइको लागि सहयोग गर्नुहुनेछ, यो आशा व्यक्त गर्दछौँ र दाइलाई बधाई पनि छ, छोटो समयमा यति रकम प्राप्त गर्नुभएको छ।
र देश विदेशबाट जुन नेपालीहरू हुनुहुन्छ, आफ्नो देश छोडेर काम गर्नको लागि जानुभएको छ, आफ्नो घर परिवार पाल्नको लागि जानुभएको छ र दाईको दुःखलाई देखेर आफूले खाइ नखाई जोगाएर यति रकम पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दाईले एउटा खुट्टा त लाउनु हुनुभयो र अब अर्को खुट्टाको लागि पनि सहयोग यसरी नै प्राप्त हुनेछ हामी आशा गर्न चाहन्छौँ। र दाई के भन्न चाहनुहुन्छ अन्तिममा? अब तपाईँलाई यसरी रकम पठाउनु भएको छ, तपाईँले खुट्टा लगाउन सक्नुहुनेछ अब?
मामाको पनि खिच्छ, मामाको पनि
अन्त्यमा म चाहिँ अब के भन्न चाहन्छु भने सर्वप्रथम त अब जुन अभियान चलाउनु हुने खरो मिडिया र अब प्रयास मिडियालाई धन्यवाद र यहाँ अहिले हस्तान्तरण गर्नुहुने भाइ उत्सव लिम्बूज्यूलाई पनि मुरी मुरी धन्यवाद। उहाँहरूले यसो गरिदिनु भएकोले गर्दाखेरि देश विदेशमा छरिएर रहनुहुने आम नेपाली दाजुभाइहरूले खाइ नखाइ आफ्नो पसिना चुहाएर गरेर एक दुई पैसा काटेर भए पनि मेरो खुट्टाको लागि आदरणीय सर्जन दाई र घनश्याम दाई र सन्तोष भाइ अनि राजु होइन दिवस अनि राजु इन्द्र समाफिर लगायत सम्पूर्ण सहयोगी मनहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र मेरो नयाँ जीवन चाहिँ पाउने हौसला बढाइदिनु भएकोमा र छोराको पनि नयाँ जीवन उयो पाउने भएकोमा हजुरहरूले यति दुःख गरेर पठाइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
सन्तोष भाइ, दिवस इन्द्रसम्म।
हजुर।
हजुर, भाउजू के भन्नुहुन्छ?
म पनि अब त्यही भन्न चाहन्छु, मेरो अब देश कोरियामा रहनुभएका मेरा दाजुभाइहरूले यति दुःख गरेर आफ्नो ड्युटीहरूलाई पनि एकदम थाँती राखेर दुःख गरेर आफ्नो साथीभाइहरूसँग धेरै सरसहयोग गरेर उठाएर हामीलाई अहिले केही सहयोगहरू पठाइदिइराख्नु भएछ दाजुहरूले हामीलाई। र अमेरिकामा भएको राजु भाइ मेरो मामाको छोरा हो पनि, उसले पनि बिचरा कति दुःख गरेर आफ्नो साथीहरूसँग कति कति केही भनेर आफ्नो अब कस्तो के के भनेर सहयोग गरेर उठाएर पठाइदिनु भएको छ। म धेरै धेरै खुसी छु भाइहरूलाई, दाजुहरूलाई सेवारो भन्दै, भाइहरूलाई पनि सबै दाजुभाइहरूलाई सेवारो भन्दै म पनि यही भन्न चाहन्छु। धेरै धेरै खुसी लागिरहेछ मलाई आज।
हजुर, हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ। यो सहयोग रकमले यहाँले छिट्टै खुट्टा लगाउनुहुनेछ र दर्शकहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छौँ, अझै पनि दाईलाई दुईवटा खुट्टा लगाउनको लागि सहयोग मिल्नेछ र सरलाई पनि यो नेतृत्व गरेर यति रकम जुटाइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र के भन्न चाहनुहुन्छ?
त्यही हो, सबै धेरै कुरो त आइसकेको छ। फेरि पनि तपाईँहरूले सहयोगी हातहरू बढाउँ।
हजुर
सहयोग हाम्रो तपाईँ हाम्रो सानो सहयोगले उहाँको जीवनले चाहिँ पुनर्जीवन पाउँछ भने किन सहयोग गर्न तपाईँ हामी हिचकिचाउने?
हजुर,
त्यसरी सहयोग गर्न सबैजना अग्रसर हौँ, यही भन्न चाहन्छु।
हस्, सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद।
प्रयास मिडिया।